राजतन्त्र फर्काउँछु भन्ने अगुवाहरूलाई प्लिज यो भिडियो पठाइदिनु होला। जुन अहिले दलीय सिस्टम आइसकेपछि देशमा भएका कल कारखाना भटाभट डुबेर गए, सकिएर गए, मासिएर गए भन्ने कुरा छ। यी राजतन्त्रका अगुवाहरूलाई थाहा छैन कि नेपालमा भएका कल कारखानालाई खतरा खुत्रुक पार्नलाई ज्ञानेन्द्र शाहको सबभन्दा ठुलो हात छ भनेर यी राजतन्त्रका अगुवाहरूलाई थाहा छैन। म भनिदिन्छु किन, तपाईँहरूलाई एकदमै हावा गफ गरे यसले जस्तो लाग्यो होला। ज्ञानेन्द्र शाहले के गरे त भन्दाखेरि, जस्तो नेपालमा के के चलिरहेको छ, जस्तो चिया एकदमै चल्ने नेपालमा 7वटा सरकारको टी स्टेट थियो, ज्ञानेन्द्रको आँखा गड्यो त्यहाँ। त्यसपछि उसले के गर्यो, नेपालमा चिया चलिरहेछ, उसले आफ्नो टी स्टेट छुट्टै खोल्यो, उसले समानान्तर बिजनेस लग्यो आफू शासक भएर, रोयल फ्यामिली भएर। त्यसपछि जनकपुर चुरोट कारखाना चलिरहेको थियो मस्त, ज्ञानेन्द्र शाहले के गरे, ल जनकपुर चुरोट कारखाना चलिरहेछ, उसले आफ्नो समानान्तर चुरोट कम्पनी लग्यो। 6 महिना 7 महिना कति चुरोट फ्रीमा बाँडेर चाहिँ उसको चुरोट खानालाई बानी बसाएको छ त्यो मान्छेले। जे जे नेपालमा चल्छ, टायर गाडी सम्बन्धीको चल्यो, उसले सिप्रडी लिएर आयो, टाटा लिएर आयो। यो कुराहरू तपाईँहरूलाई थाहा नै छैन। नेपालमा जे जे सरकारले खोलेका कल कारखाना चलेका थिए, ज्ञानेन्द्र शाहले समानान्तर व्यापार आफ्नो लगेर त्यसलाई आफ्नो पोल्टोमा पारेको छ। टी स्टेट चल्थ्यो, उसले हिमालयन टी स्टेट खोलेर ती नेपालका सरकारी बगानमा फल्ने चिया जति सबै उसकै स्टेटबाट भएर पास गर्नुपर्ने बनाएको हो। चुरोट चल्यो, उसले लोभले आफ्नो चुरोट कारखाना चलाएर, ऊ त सरकार हो, उसले जे पनि गर्न सक्ने, उसले त्यो जनकपुर चुरोट कारखाना दब्ने र आफ्नो कारखाना उठ्ने नियम पद्धति सबै लागू गरे उसले, सामदाम दण्डभेद लागू गरे हो। गोर्खाली टायरको त्यही हो, उसले गाडी भित्राउन थालेको हो नि त। ज्ञानेन्द्र शाहलाई थाहा छ यो कुरा, जिउँदैछ, गएर सोध्नुहोस्। जे जे नेपालमा सरकारको बिजनेस चलाएको छ उसले समानान्तर लग्यो। I don't know, आफ्नै दाइको रिसले हो कि के हो थाहा भएन, किन सरकार भने त्यतिखेर अब बाउ र दाई महेन्द्र सरकार, वीरेन्द्र सरकार, आफ्नै परिवारदेखि रिस भएर हो कि के हो, उसले समानान्तर बिजनेस लगाएछ। गो एन्ड आस्क ज्ञानेन्द्र शाह, नेपालमा भएको चलेको व्यापारहरूको समानान्तर बिजनेस किन लगेको आफू सरकार भएर, आफू संविधानभन्दा माथि भएर त्यो किन लगेको भनेर एकचोटि सोध्नुहोस्।